यहाँलाई फेरि पनि स्वागत छ। हामी आज यो नवरात्रको क्रममा दुर्गा सप्तशती पाठ गर्दाखेरि पाठ त्यो ढङ्गमा गर्नुभयो एउटा कुरा, तर त्यसलाई सादा पाठ नगरेर तपाईँले अगाडि पनि पछाडि पनि अगाडि पनि पछाडि पनि जोडेर पाठ गर्नुभयो भने त्यसलाई सम्पुट भनिन्छ। एकपटक एकपटक जोड्नुभयो भने पुटिक भनिन्छ। अनि त्यो गर्दा चाहिँ तपाईँले सोचेको कामना पुरा हुन्छ भनेर बताइन्छ। यसमा कुन पाठ गर्नाले के फल मिल्छ, सादा पाठमा के पाठ थप्नाले के फल मिल्छ भन्ने कुरासँग सन्दर्भ जोडेर कुराकानीमा राख्दैछौँ। तपाईँले पनि तपाईँको यस किसिमको कामना छ भने त्यो पाठ गराउन वा गर्न सक्नुहुन्छ। जस्तो दुर्गा सप्तशती तपाईँलाई पाठ आउँछ भने सादा पाठमा प्रथम अध्यायको प्रथम श्लोकभन्दा अगाडि नै तपाईँले एउटा श्लोक भन्न सक्नुहुन्छ। जस्तो कि तपाईँलाई रोग लागेको छ अथवा तपाईँको आफन्त इष्टमित्रलाई रोग लागेको छ भने त्यो रोगबाट छुटकारा पाउनका लागि सुरुमै तपाईँले रोगानशेषा नपहं चतुष्टा रोष्टातु कामान सकलान वेष्टान त्वमा श्रुतानाम नैपन्नराणाम त्वमा श्रुताया श्रयतां प्रयन्ति भन्न सक्नुहुन्छ। अनि त्योभन्दा यतापट्टि आएर ओम ऐं ऋषिरुवाच भन्न सक्नुहुन्छ। अनि फेरि त्यहाँभन्दा पछाडिका अन्य स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ। त्यो बीचमा तपाईँले रोगानशेषा भनेको भने गर्न सक्नुहुन्छ। 700वटा दुर्गा सप्तशतीका श्लोक हुन्छन्। 700वटा श्लोकमा अरू 700 पटक यो रोगानशेषा भन्नुभयो भने यो पुटित हुन्छ भने बीचमा भन्नुहुन्छ अथवा सुरुमा रोगानशेषा भन्नुहुन्छ, ऋषिरुवाच भन्नुहुन्छ, अन्तिममा रोगानशेषा भन्नुहुन्छ, फेरि अर्को श्लोकको सुरुमा फेरि रोगानशेषा भन्नुहुन्छ भने यसलाई सम्पुटित भनिन्छ। यसो गर्नाले चाहिँ तपाईँले सोचेको काम रोग होस्, व्यथा होस्, जे होस् अवश्य पुरा हुन्छ भन्ने भनाइरहेको छ। यो चाहिँ सोझो अर्थमा मात्रै, सोझो अर्थमा भगवान्लाई हे भगवान् राम्रो होस् भन्ने कुरा, तर कसैले लगाएका छन् तपाईँलाई होइन, अथवा लागो छ, के छ, भूत छ, प्रेत छ, के छ भने यसलाई अनुलोम विलोम विलोम दुर्गा सप्तशती पाठ यस्तो हुन्छ। अब यसमा चाहिँ पाठको प्रक्रियाका बारेमा कुराकानीमा जोडिँदैछौँ। यसमा चाहिँ तपाईँले नवरात्रभरिमा सिधा सर सिधा पाठ गर्नुहुन्छ। सिधा पाठ भयो, सादा पाठ भयो। विलोम भनेको अन्तिमबाट अथवा 700वटा श्लोक छन् भने सुरुमा 700औं श्लोक, अनि 699, अनि 698, 697, 696 क्रम सङ्ख्याका श्लोकहरू पढ्दै आउनुभयो भने विलोम हुन्छ। एउटा विलोम भयो, एउटा सिधा, एउटा विलोम भयो, सादा पाठ अनि विलोम भयो। अर्को फेरि अनुलोम विलोम भन्ने हुन्छ। यो पाठले झन् धेरै कामना विशेष कामहरू बन्छन् भन्ने गरिन्छ। यो चाहिँ एउटा सुरुको 1 नम्बरको श्लोक 700 नम्बरको श्लोक, 2 नम्बरको श्लोक 699 नम्बरको श्लोक, 3 नम्बरको श्लोक 698 नम्बरको श्लोक, यसरी अनुलोम विलोम अनुलोम विलोम यसरी गर्ने प्रचलन रहन्छ। यो चाहिँ पाठको अलग अलग पद्धतिबाट तपाईँको काममा फलिफाप रहोस् रहोस् अवश्य रहोस् भन्नका लागि यो अर्को ढङ्गमा पनि पाठ गर्ने प्रचलन रहन्छ भने अघि हामीले सुरु गरेको कुरा थियो नि सम्पुटित पुटित भन्ने कुरामा चाहिँ अलग अलग स्तोत्रहरू छन्। ती स्तोत्रहरू केही केही मात्रामा भन्छौँ, तपाईँले टिपेर राख्न सक्नुहुन्छ अथवा युट्युबमा निकालेर आफूले विचार गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ कि नवरात्रको दुर्गा पूजामा गरिने यी श्लोकहरू के के हुन् र के के कामका लागि चाहिन्छन् र तपाईँले यो श्लोकलाई त्यसरी नै आफूले सुनेर भनिरहन पनि सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ सामूहिक कल्याण होस्, सबैको राम्रो होस्, जय जय होस् भन्न चाहनुहुन्छ भने देव्यायया ततमिदं जगदात्मशक्त्या निशेष देव गणशक्ति समूह मूर्त्या तामम्बिकामखिल देव महर्षि पूज्यां भक्त्या नतास्म विदधातु शुभानि सान, यो मन्त्र, यो स्तोत्र पाठ गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। अनि अर्को कुरा, हामी केही केही श्लोक मात्रै भन्छौँ आज। र जस्तो तपाईँ विपत्ति परिरहेको छ, विपत्तिबाट चाहिँ छुटकारा चाहनुहुन्छ भने यदि शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थ्यरे देवी नारायणी नमोस्तुते, यो स्तोत्र पाठ गर्न सक्नुहुन्छ अघि हामीले बताएको पुटित सम्पुटितका आधारमा। अनि सँगसँगै विभिन्न किसिमको विपत्तिहरू आइलागेको छ तपाईँलाई, ती विपत्तिहरूबाट नाश हुनका लागि पनि करोतु सान शुभे तुरेश्वरी शुभानि भद्राणि यदिहं तु चापद यो भन्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँलाई अनौठो किसिमले डर लाग्छ, अनावश्यक डर लाग्छ, के गर्ने के गर्ने हुँदैन कि क्या हो जस्तो लाग्छ, बिग्रिएको जस्तो लाग्छ। डरको व्यवस्थापनका लागि तपाईँले यो सम्पुटित पाठ गर्दा सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्रायणो देवी दुर्गे देवी नमोस्तुते यो लगाउन सक्नुहुन्छ। अनि सँगसँगै पाप गरियो होला जीवनमा, त्यो पाप जाओस् भन्नका लागि तपाईँले हिनस्ति हिनस्ति दैत्य तेजांसी स्वनेना पुर्यया जगत सा घण्टा पातुनो देवी पापेभ्यो न सुतानि वह यो भनेर पाठ गर्न सक्नुहुन्छ। सम्पुटित पुटित पाठ गर्न सक्नुहुन्छ। र सँगसँगै आरोग्य प्रदान गर्नका लागि, सौभाग्य लिनका लागि हैन, अनि सौभाग्य प्राप्तिको लागि चाहिँ तपाईँले देही सौभाग्यमारोग्यम देही मे परमं सुखम रूपम देही जयम देही यशो देही दिशो जही यो स्तोत्र पाठ गर्दै अनि दुर्गा सप्तशती पाठ गर्दै गर्नुभयो भने राम्रो हुन्छ। अनि केटाहरूले विवाह गर्नका लागि, राम्रो पत्नी प्राप्त गर्नका लागि पाठ गरिने मन्त्र पत्नी मनोरमां देही मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागर सकलोद्भवाम यो भन्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले पण्डितजी राखेर तपाईँले आफूले पनि भनेर यसरी पाठ गर्नुभयो भने वर्षौँदेखि नभइरहेको विवाह हुन्छ, माताको आशीर्वाद प्राप्त हुन्छ भन्ने भनाइरहेको छ। अनि केटीको लागि विवाह गराउनका लागि, विवाह होस् हुनका लागि यो नवरात्रमा नवदुर्गा पाठसँगै कात्यायनी महामहे महायोगिन्यधीश्वरी नन्दगोपसुतं देही पतिं मे कुरुते नमः यो भन्न सक्नुहुन्छ। यो मन्त्र पाठ गराउन सक्नुहुन्छ। सम्पूर्ण किसिमका बाधाहरू जाउन् भन्नका लागि यदि तपाईँ पाठ गराउन चाहनुहुन्छ भने सर्वबाधा प्रशमनम त्रैलोक्यस्य किलेश्वरी एवमेव त्वया कार्य मसुद्वैरी विनाशनम। बैरीहरूबाट पनि विनाश हुनका लागि, शत्रुबाट पनि विनाश हुनका लागि यो मन्त्र पाठ गराउन सक्नुहुन्छ। सँगसँगै सपनाहरू धेरै देखिन्छन्, कच्याककुचुक देखिन्छन्, नराम्रा नराम्रा सपनाहरू देखिन्छन् भने तपाईँले अर्को स्तोत्र पाठ गराउन सक्नुहुन्छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिम सिद्धिम वा स्वप्ने सर्वप्रदर्शयः। मेरो सपनाको सिद्धि होस्, मैले देख्ने सपनाहरू राम्रा हुन्, हैन, नराम्रा सपनाहरू पनि देखियोस्, म जोगिन सक्यौँ भनेर यसरी गर्न सक्नुहुन्छ। यति मात्र होइन, साह्रै धेरै कुराहरू छन्। तपाईँ के चाहनुहुन्छ, तपाईँको चाहनाका आधारमा यो पाठ यसरी पढ्ने भन्ने छ। दुर्गा सप्तशतीमा कति पटक पढ्ने? एक पटक, 3 पटक, 5 पटक, 7 पटक, 9 पटक, शत आवृत्ति, सहस्र आवृत्ति, 100 पटक अथवा 1000 पटक पढ्नुभयो भने तपाईँको काम अवश्य बन्छ। तपाईँको कामको गाम्भीर्यतालाई हेरेर, होइन, मलाई 1 अर्बको चिट्ठा परोस् भन्ने, तर एक आवृत्ति पढ्ने हो भने त त्यसो त संसारमा कतिले पढ्थे होला, पढ्थे होला, त्यस्तो मिल्दैन नि। त्यस अर्थमा तपाईँको कामको गाम्भीर्यतालाई हेरेर तपाईँले यो पाठको सङ्ख्या, पण्डितजीको सङ्ख्या, सामग्रीको सङ्ख्यालाई निर्धारण गर्न सक्नुहुन्छ। र सँगसँगै यी पाठहरू, यस्ता किसिमका पाठहरू तपाईँका जीवनमा आइलाग्ने ऋण मोचन होस् कि, शत्रु शमन होस् कि, प्रगति उन्नति होस् कि, विदेश भिसा लाग्ने होस् कि, विवाह होस् भन्ने होस् कि, अथवा होइन विवाहमा सम्बन्ध राम्रो हुने होस् कि भन्ने जे जे छन्, तपाईँको विषयको गाम्भीर्यतालाई हेरेर हामीले यी पाठहरू राखिदिन्छौँ। हाम्रो ठाउँमा होस्, तपाईँको ठाउँमा होस्, राखिदिन्छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। मोबाइल नम्बर त्यही नै हो, 9841405073। यो नवरात्रमा गरेको पाठ पूजाले साह्रै नै धेरै फल दिन्छ भन्ने भनाइरहेको छ। यस अर्थमा आज हामीले यो पाठ गराउने क्रममा यो पुटित सम्पुटित पाठको केही विधि र केही केही मात्रै श्लोक भन्यौँ यो उदाहरणको लागि। अन्य साह्रै धेरै श्लोकहरू छन्, साह्रै धेरै विधिहरू छन्, साह्रै धेरै ढङ्गमा हामीले गर्न सक्छौँ। र पाठ पूजा गर्दाखेरि नवरात्रमा दुर्गा माताको पूजा गर्दा रातो टीका लगाउने, रातो चिज चढाउने र सेतो पेडाहरू भगवानलाई, मातालाई चढाउनु भयो भने धेरै राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ अहिलेको यो खण्डमा। तपाईँ हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट अन्य कस्ता कुराहरू तपाईँ चाहनुहुन्छ? कुनै सुझाव, प्रतिक्रिया, जिज्ञासा भए हामीलाई पठाउन सक्नुहुन्छ। युट्युब च्यानलमा हामीले तपाईँका लागि राशिफलदेखि लिएर अन्य सबै कुराहरू भोलिको राशिफलका लागि आज नै बेलुका 5 बजेतिर युट्युबमा राख्ने गरेका छौँ। सर्च गर्न सक्नुहुन्छ तुलसी गुरु 9841405073, यही नम्बरमा सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँ काठमाडौँ उपत्यकाको नजिकमा हुनुहुन्छ, हामीलाई भेट्न आउन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा अलिक टाढा हुनुहुन्छ, आउन गाह्रो छ भने टेलिफोनबाटै पनि तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाएर चिना, कुण्डली, वास्तु, साहित्यहरूका मुहुर्तहरूका बारेमा कुराकानी सोध्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।